You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1271 जनामा कोरोना संक्रमण पुष्टि। एमसीसीका उपाध्यक्ष फतिमा सुमार नेपालको 4 दिने भ्रमणका क्रममा नेपाल आइपुग्नुभयो। एमसीसी उपाध्यक्ष र केपी शर्मा ओली बीच शिष्टाचार भेट। अब समाचार विस्तारमा। नेपालमा बिहिबार थप 1271 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8898 PCR परीक्षणका क्रममा 1058 र 3046 एन्टिजेन परीक्षणका क्रममा 213 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,60,806 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 14 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 10,903 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1845 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,35,600 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 28,678 सक्रिय संक्रमित आइसोलेसन र 261 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फतिमा सुमार नेपालको 4 दिने भ्रमणका क्रममा नेपाल आउनु भएको छ। नेपालमा अमेरिकी अनुदान सहयोग सम्बन्धी एमसीसी परियोजनाको प्रगति बुझ्ने सिलसिलामा उपाध्यक्ष सुमार बिहिबार बिहान कतारबाट काठमाडौँ आउनु भएको हो। उपाध्यक्ष सुमारसँगै नायब उपाध्यक्ष जोनाथन बेरुक्स पनि काठमाडौँ आउनु भएको छ। उनीहरू आउँदा विमानस्थलको सुरक्षा व्यवस्था कडा बनाइएको थियो। नेपालमा रहँदा उपाध्यक्ष सुमार नेतृत्वको प्रतिनिधि मण्डलले प्रधानमन्त्री शेरबहादुर देउवा, अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालसँग बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यक्रम रहेको अर्थ मन्त्रालयले जनाएको छ। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्षअघि भदौमा नेपाल सरकार र एमसीसी बीच मिलेनियम च्यालेन्ज सम्झौतामा द्विपक्षीय सम्झौता भएपछि एमसीसीबाट यो तहमा पहिलो पटक भ्रमण भएको हो।
ल रोजर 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 है। सर
यस भ्रमणलाई चासो र महत्त्वका साथ हेरिएको छ। सम्झौता अनुसार सडक सञ्चालन, विद्युत प्रसारण लाइन निर्माण लगायत नेपालको भौतिक पूर्वाधार विकासका आयोजना कार्यान्वयनका निमित्त अनुदान स्वरूप अमेरिकाबाट रु 50 अर्ब सहयोग प्राप्त हुनेछ। एमसीसी अमेरिकी सैन्य गठबन्धन वा सुरक्षा रणनीतिसँग सम्बन्धित रहेको भन्दै नेपालमा विरोध भइरहेको छ। एमसीसी उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष ब्रुक्स सहितको टोलीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग शिष्टाचार भेट गरेको छ। ओलीलाई भेट्न एमसीसीका प्रतिनिधिहरू बालकोट पुगेका थिए। भेटमा एमसीसी उपाध्यक्ष सुमारले एमसीसीका बारेमा एमालेको धारणा बुझ्न खोज्नु भएको थियो। एमसीसी अनुदानका विषय भएकाले यसमा विवाद हुनु नपर्ने सुमारको भनाइ थियो। भेटपछि एमसीसी उपाध्यक्ष सुमारले संक्षिप्त प्रतिक्रिया दिँदै नेपालमा आउँदा खुसी लागेको प्रतिक्रिया दिनुभयो। त्यस्तै एमालेको विदेश विभाग प्रमुख राजन भट्टराईले एमसीसीका प्रतिनिधिले एमालेको पोजिसनका बारेमा जानकारी लिएको बताउनुभयो। ओलीले भेटघाटका लागि धन्यवाद दिँदै एमसीसी सम्झौताका बारेमा आफ्नो नेतृत्वको सरकारले अघि बढाए पनि अहिले प्रतिपक्षमा रहेको बताउनु भएको भट्टराईले जानकारी दिनुभयो।
उहाँले आफूहरू सरकारमा रहँदा सभामुख सहितका केही व्यक्तिले एमसीसीलाई अघि बढ्न नदिएको बताउँदै अहिले सरकारले एमालेसँग यसबारे कुनै परामर्श नगरेको भनाइ राखिएको बताउनुभयो।
संयुक्त राज्य अमेरिकाको एमसीसीको उपाध्यक्ष सहितको टोलीले हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूसँग भर्खरै शिष्टाचार भेट गरेको छ र शिष्टाचार भेटको क्रममा खास गरी मूलभूत रूपमा अहिले हाम्रो जुन एमसीसी प्रोजेक्ट यहाँ अगाडि लाने या नलाने भन्ने विषयमा जुन विवाद दुविधा रहिरहेको छ, त्यस विषयमा उहाँहरूले आफ्ना कुराहरू सुनाउनु भयो। अमेरिकाले यो चाहिँ ग्रान्टको रूपमा हामीले धेरै कुराहरू यहाँका अवस्थालाई ध्यानमा राखेर धेरै कुराहरू स्पष्ट पारेका छौँ। हाम्रो पोजिसन तपाईँहरूलाई सुरुदेखि त्यो थाहा छ। लामो समयसम्मबाट नेगोसिएसन भएर टुङ्गिएको विषय हो यो। यहाँ अहिले जुन खालको विवाद आयो नहुनु पर्थ्यो जस्तो हामीलाई लागेको थियो भन्ने उहाँहरूको भनाइ थियो। हाम्रो पार्टीको तर्फबाट अध्यक्षज्यूले उहाँहरूले भेटघाटका लागि धन्यवाद दिँदै खास गरी एमसीसीको सन्दर्भमा हिजो हामी गभर्मेन्टमा हुँदा एउटा जिम्मेवार सरकारको नाताले अघिल्लो सरकारले गरेको सम्झौता भए तापनि यस्ता सम्झौताहरू दुईटा मुलुकका बिचमा भएका सम्झौताहरूले निरन्तरता हुनुपर्छ भन्ने कुरा कतिपय रिजर्भेसन हाम्रै पार्टीभित्र रहँदा रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ। सरकार थियौँ, सरकारको तर्फबाट केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। अहिले हामी अपोजिसनमा छौँ, हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ, आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको को रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन। रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो र अध्यक्षज्यूले उहाँहरूको भ्रमण सफल रहोस् भन्ने शुभकामना दिनुभयो। यत्रो विषय छ, यस हिसाबले लान्छौँ भनिरहेको अवस्थामा हामी अपोजिसनसित उनीहरूले चाहिँ अहिलेसम्म चासो नै नराख्ने, कन्सल्ट नै नगर्नु भनेको हामीले के बुझ्ने भनेर भन्दा अहिले अपोजिसन आवश्यक छैन, यो विषय रुलिङ पार्टीले आफ्नो हिसाबले लिएर जाने भन्ने अवस्थामा रुलिङ पार्टी रहेको पनि हामीले बुझ्न सक्छौँ। तर हामीले यो विषय उहाँलाई भनेनौँ, उहाँहरूलाई हामीले यस हिसाबले भनेनौँ। हामीले उहाँहरूलाई के भन्यौँ भने हामी अपोजिसनमा छौँ, रुलिङ पार्टीले के पोजिसन हो त्यो पोजिसन उसले क्लियर गरेपछि मात्रै हामीले हाम्रो डिसिजन गर्ने कुरा हुन्छ। हिजो गभर्मेन्ट हुँदा हामीले हाम्रो प्रयासलाई अगाडि बढाएका हौँ, आज हामी अपोजिसनमा भएपछि हाम्रो अपोजिसन पार्टीको हिसाबले खेल्ने रोल हामीले खेलिरहेका छौँ। त्योभन्दा बढी अहिले हामीले गर्नु त्यो चाहिँ हतारको विषय हुन्छ भन्ने हामीले भन्यौँ।
भन्नाको तात्पर्य यदि अहिले रुलिङ पार्टीले तपाईँहरूसँग छलफल गरेर यो विषयको सन्दर्भमा गरे भने कुराकानी गरे भने त्यस पछाडि
त्यसपछि हामी छलफल गर्छौँ, हाम्रो पार्टीभित्र छलफल हुन्छ, त्यसपछि पार्टीले अफिसियल निर्णय गर्छ। त्यो नै विषय नै नआई हामीले हतारिएर निर्णय गर्ने कुरो भएन।
अहिले अध्यक्षज्यूले।
बिहिबार नै नेपाल आएको एमसीसी प्रतिनिधि मण्डलले शुक्रबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेतासँग भेट गर्ने कार्यक्रम छ। त्यस्तै शुक्रबार नै प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेट हुने बताइएको छ। नेपालको 4 दिने भ्रमणका लागि बिहिबार एमसीसीको उच्च नेतृत्व काठमाडौँ आइपुगेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त प्रधान सेनापति प्रभुराम शर्मालाई प्रधान सेनापति पदको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। बिहिबार राष्ट्रपतिको कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा शर्मालाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। राष्ट्रपति समक्ष नवनियुक्त प्रधान सेनापति प्रभुराम शर्माले सैनिक 2063 को दफा 9 को उपदफा 2 बमोजिम आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। समारोहमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायतको उपस्थिति रहेको थियो। पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि प्रधान सेनापति शर्मालाई सैनिक जङ्गी अड्डा परिसरमा नेपाल सेनाको एक टुकडीले सम्मान अर्पण गरेको थियो भने बिहिबार नै उहाँले कार्यभार सम्हाल्नु भएको छ। त्यस्तै नवनियुक्त प्रधान सेनापति शर्माले सैनिक मञ्च टुँडिखेल र वीर स्मारक छाउनीमा माल्यार्पण गर्नुभएको थियो।
प्रधान सेनापति शर्मा 2040 सालमा सहायक सेनानी दर्जाबाट सैनिक सेवामा प्रवेश गर्नुभएको थियो। भाद्र 3 गते बसेको मन्त्री परिषद बैठकले शर्मालाई महारथी दर्जामा बढुवा गरी प्रधान सेनापतिमा नियुक्ति गर्न सिफारिस गरेको थियो। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 108औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि कठोर सङ्घर्ष गरेका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। नेपाली काङ्ग्रेसका संस्थापक कोइराला 2015 सालको आम चुनावमा काङ्ग्रेसले 2/3 बहुमत ल्याएपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। उहाँले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व दिनुभएको थियो। तर 2 वर्ष काम गर्न नपाउँदै तत्कालीन राजा महेन्द्रले संसद अपदस्थ गरेपछि उहाँले लामो समय निर्वासन र जेलमा बिताउनु पर्यो। पछि उहाँ विदेशमा बसेर देशका लागि लड्नुभन्दा देशभित्रकै सबै शक्तिबीचको एकता महत्त्वपूर्ण हुने भन्दै राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्किनु भएको थियो। बीपी जयन्तीका अवसरमा काङ्ग्रेस भातृ एवं शुभेच्छुक संस्था र बीपी सङ्ग्रहालयले मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरेको थियो। त्यस्तै बीपी सङ्ग्रहालयले काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको प्रमुख आतिथ्यमा विशेष कार्यक्रम आयोजना गरेको थियो। कार्यक्रममा बीपीको शालिगमा माल्यार्पण गर्दै प्रवक्ता शर्माले बीपी कोइरालाको त्याग र विचारलाई काङ्ग्रेसका हरेक नेता कार्यकर्ताले मनन गर्नुपर्ने बताउनुभयो। उहाँले काङ्ग्रेस बलियो भएर बीपीले देखेको सपनालाई साकार पार्नुपर्ने उहाँले बताउनुभयो।
सर कटा लेंगे लेकिन सर झुकाएंगे नहीं भनेर भन्ने रामनारायण मिश्रको जमिन हो। बीपी कोइरालासँगै काम गरेको योद्धाको जमिन हो। त्यसैले म जहिले पनि भावनाले प्रेरित हुन्छु यो जमिनमा आउँदै गर्दा। गणेशमान सिंह, जसको बारेमा कुनै व्याख्याको जरुरी नै छैन। गणेशमान सिंहको विवरण नलेखिकन बीपीको लेखिने कथाहरू अधुरो हुन्छ। बीपीको जीवन यात्राको सम्पूर्ण कालखण्डमा गणेशमान सिंहको अगुवाई संलग्नता सामेल छ, जसले 60 वर्ष लामो राजनीति गर्नुभयो, आयो प्रधानमन्त्रीको पद खान्न भनेर सरक्क पन्साइदिनु भयो। अघि ती रामनारायण मिश्र जो भन्दै थिए, जब मृत्युको अवस्थामा पुग्नुभयो, पुगिसके पछाडि राजा महेन्द्रले जेलबाट छोडिदिए। महोत्तरीमा पिपरामा पुग्नुभयो, इन्डियामा उपचार गर्न जानुभयो, डाक्टरहरूले भने अब 2-3 महिनाभन्दा बढी बाँच्नुहुन्न। त्यसपछि उहाँले भन्नुभयो मलाई मेरो देश लिएर जाऊ, नेपाल लिएर जाऊ। अनि उहाँलाई लिएर आइयो। मधेसको महोत्तरीको पिपरामा उहाँको निधन भयो। मधेस विद्रोहको बेलामा जुन बेलामा बीपीको शालिग ढालिँदै थियो, जुन बेलामा काङ्ग्रेसको कार्यालय जलाइँदै थियो, जुन बेलामा चार तारे झन्डा जलाइँदै थियो, त्यो बेला 9-10 जना साथीहरू हामी मोटरसाइकल लिएर देहातका गाउँहरूमा घुम्दै पार्टीका साथीहरू भेट्दै, दिदीबहिनी दाजुभाइ भेट्दै जाँदै गर्दाखेरि तिनै रामनारायण मिश्रको शालिगमा पिपराको चोकमा उभिएर टाउको राखेर शिर राखेर श्रद्धा गरेको मलाई सम्झना छ। बीपीको सङ्ग्रहालयमा बीपीसँगै जीवन गुमाउनेहरू, यी जीवन बिताउनेहरू, ती व्यक्तित्वहरू आज पनि आदरका साथ हामी सम्झिन्छौँ। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले गौरव गर्नुपर्छ। हामीले देशको लागि प्राप्त गरेको नेताहरू केवल नेतृत्व गरेर राज्य सत्ताको केन्द्रमा पुग्ने विषयमा मात्रै होइन, हामीसँगै हामीले पसिना बगाउँदै गर्दा, पसिना बगाउन पनि कोही बेला कन्जुसाइ गर्दै गर्दा, अलिकति पसिना बगाइसकेपछि धेरै जिम्मेवारी चाहियो भन्दै गर्दा रगत दिएका नेताहरू, उच्च उच्च नेताहरू, उच्च उच्च जिम्मेवारीका नेताहरू हुन्। त्यसैले यो बेलामा फेरि पनि म गणेश मानजीलाई सम्झिन चाहन्छु, जुन बेलामा हामी अधिवेशनको प्रतिस्पर्धाको दौडमा छौँ, एउटा साथीले अर्कोलाई स्वीकार्नुपर्ने, हार्दिकतापूर्वक स्वीकार्नुपर्ने सङ्कल्प, एउटा साथीले अर्कोलाई साथ दिनुपर्ने सङ्कल्प, एउटा काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई हात दिएर काङ्ग्रेसले काङ्ग्रेसलाई बलियो बनाउने सङ्कल्प यो बेलामा जरुरी छ। किनभने काङ्ग्रेसले काङ्ग्रेसको मात्रै जवाबदेहिता लिएर पुग्दैन। आदरणीय साथीहरू, यो बेलामा मैले मेरो उम्मेदवारी भन्ने कुराको सन्दर्भमा अहिले बिरुवा रोपिसके पछाडि मैले आफ्नो उम्मेदवारीको कुरा पनि तपाईँहरू समक्ष राख्नु नै छ। मैले यो भन्दै गर्दाखेरि यो सङ्कल्प चाहिँ यो बेला गरौँ भनेर आग्रह गर्न चाहन्छु। बीपी कोइरालाले एउटा सपना देख्नुभयो, 15 वर्षभित्रमा हरेक नेपालीलाई म आफू जस्तो बनाउन चाहन्छु। 15 वर्षको एउटा समय निर्धारण गर्नुभयो, अनि सपनाको एउटा खाका राख्नुभयो, अनि त्यो गर्नका लागि एउटा डिजाइन सोच्नुभयो। नेपाली काङ्ग्रेस पार्टीले त्यो 15 वर्ष बीपीले भनेको कुरोलाई विश्लेषण गर्नुपर्छ आदरणीय साथीहरू। यो बेला त्यो भनेको के हो? 2016 सालको जेठको 13 गते प्रधानमन्त्री बन्नुभएको बीपी कोइरालाले मैले 15 वर्षको समय पाएँ भने म देशलाई यहाँबाट त्यहाँ पुर्याउँछु, आफू जस्तो हरेक नेपालीलाई बनाउन चाहन्छु भनेको कुरा यो होइन।
कि मलाई अब 2031 सालसम्म निरन्तर प्रधानमन्त्री पदमा अब कन्टिन्यू राख, म निर्वाचनमा नगइकन 15 वर्ष बस्छु भनेको होइन। बीपीले भन्नुभएको मलाई 3वटा कालखण्ड, 3वटा आम निर्वाचन विजयी गराऊ। 15 सालको निर्वाचनबाट आएँ, 5 वर्ष रहन्छु, त्यसपछिको फेरि 5 वर्ष अर्को जिताउनुहोस्, त्यसपछि तेस्रो निर्वाचन जिताउनुहोस्। 3वटा निर्वाचन जितेपछि म देशलाई एउटा उचाइमा, समृद्धिको उचाइमा पुर्याउँछु, मसँग यो खाका छ। तर राजा महेन्द्रले बीपीको त्यो परिकल्पनालाई स्वीकार गरेनन्, बीपीलाई लिएर आएर यो जेलमा राखे। आज हामीले 78 सालमा महाधिवेशन गर्न जाँदै गर्दा भदौ 24 गते बीपीको शालिगमा माला लगाएर मात्रै पुग्दैन, हाम्रो उम्मेदवारीको घोषणा गरेर मात्रै पुग्दैन। म तपाईँहरूलाई सुन्दरी जलको जेलमा खडा भएर बोल्दै गर्दाखेरि यहाँनिर लाइभमा हेर्नेहरूलाई, यहाँ अगाडि सुन्नेहरूलाई, मिडिया मार्फत थाहा पाउनेहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु, यो देशले एउटा बाटो लिने हो भने आज बीपी कोइरालालाई सम्झेर हामीले एउटा 15 वर्षको सम्पदा परिकल्पना गर्न जरुरी छ।
क्यान्सर रोगले बीपीको विक्रम सम्वत 2039 साउन 6 गते निधन भयो। उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। अहिले प्रथम जननिर्वाचित सरकारका प्रधानमन्त्री, सांसदका सभामुख एवं मन्त्रीहरूलाई बन्दी बनाएको सुन्दरीजल बन्दीगृहलाई विक्रम सम्वत 2061 भदौ 24 गते बीपी सङ्ग्रहालयका रूपमा स्थापना गरिएको छ। बीपीको जीवनका महत्त्वपूर्ण चिजबिजको सङ्कलन गरी दर्शनीय बनाएको सङ्ग्रहालय विक्रम सम्वत 2072 वैशाख 12 गतेको भूकम्पले क्षतिग्रस्त बनेपछि पुरातत्व विभागले पुनर्निर्माण अन्तिम चरणमा पुर्याएको छ। सङ्ग्रहालयमा बीपीको जीवनका महत्त्वपूर्ण सामग्रीका साथै विक्रम सम्वत 2007 को क्रान्तिमा प्रयोग गरिएको ट्याङ्कर, काङ्ग्रेसले विक्रम सम्वत 2030 जेठ 30 गते क्रान्तिलाई खर्च जुटाउन अपहरण गरेको नेपाल वायु सेवा निगमको विमान पनि राखिएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले पार्टीको 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। बिहिबार बीपी स्मृति दिवसको अवसरमा काठमाडौँको सुन्दरीजलस्थित बीपी सङ्ग्रहालय पुगेर रुद्राक्षको वृक्षारोपण गर्दै काङ्ग्रेस प्रवक्ता शर्माले महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। बीपीले देश समृद्ध बनाउने हो भने 3 पटक लगातार काङ्ग्रेसले जित्नुपर्छ भनेको स्मरण गर्दै उहाँले आम निर्वाचन जिताउने संकल्प लिएर महामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभएको हो। बीपीको संकल्प र युवाहरूको भावनालाई समेट्ने आफूले भूमिका खेल्ने उहाँले बताउनुभयो।
बीपी कोइराला, गणेश मान्झी, किशुनजी लगायतका नेताहरूलाई 8-8 वर्षसम्म तत्कालीन राजसत्ताले बन्दी बनायो, तर उहाँहरूको विचार बन्दी रहन सकेन। आज उहाँहरूको विचारले देशलाई नेतृत्व गरिरहेछ। त्यो विचारसँगै उहाँहरूले छोडेर गएको संस्कारलाई आजको काङ्ग्रेसले, आजको देशले, आजको समाजले ग्रहण गर्नुपर्छ र नेपाल देशलाई सुन्दर बनाउनुपर्छ। बीपीको परिकल्पना, सङ्कल्प र आजका युवाको सपना, बीपीको सङ्कल्प र सपना चाहिँ आजका युवाको बमोजिम बनाउनुपर्छ भन्ने उद्घोषका साथ नेपाली कङ्ग्रेस पार्टीको 14औं महाधिवेशनबाट नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री पदमा उम्मेदवार बन्ने र नेपाली काङ्ग्रेस पार्टीलाई भविष्यमा महामन्त्री पछि थप अधिवेशनहरूबाट नेपाली काङ्ग्रेससँगै सिङ्गो देशलाई बीपीको विचार र संस्कार बमोजिम नेतृत्व गरेर जाने सङ्कल्पका साथ आज यो सुन्दरी जलको पवित्र भूमिमा रुद्राक्षको बिरुवा रोपिराखेर बीपीले रोप्नुभएको कपुरको वृक्षमा जलसिञ्चन गरिराखेर बीपी, गणेश मान्झी, किसुनजी लगायत अन्य योद्धाहरूको शालिगमा माल्यार्पण गरिराखेर भित्री हृदयले देशभरिका साथीहरूको भावनामा सम्बोधन गर्दै उम्मेदवारी घोषणा गर्दछु। धन्यवाद।
काङ्ग्रेस महाधिवेशनका लागि अर्को केन्द्रीय सदस्य गगन थापाले पनि महामन्त्री उठ्ने घोषणा गरिसक्नु भएको छ भने युवा नेता प्रदीप पौडेलले पनि महामन्त्रीमै प्रतिस्पर्धा गर्ने बताउँदै आउनुभएको छ। काठमाडौँको पुरानो बानेश्वरस्थित आँखा केन्द्रमा शंकास्पद वस्तु फेला परेको छ। बिहिबार मातृका आँखा केन्द्रको भवनमा शंकास्पद वस्तु फेला परेको थियो। शंकास्पद वस्तु बम रहेको आशंका गरिएकोमा नेपाली सेनाको बम डिस्पोजल टोलीले जाँच गर्दा बम नभएको पुष्टि भएको छ। आँखा केन्द्रको तेस्रो तल्लाको शौचालयमा शंकास्पद वस्तु राखिएको थियो। शंकास्पद वस्तु भेटिएपछि सेनाको डिस्पोजल टोली केन्द्रमा पुगेको थियो। त्रास फैलाउन शंकास्पद वस्तु राख्ने दुईजना व्यक्तिहरू सीसीटीभी फुटेजमा देखिएको र उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।
यो चाहिँ खास आइडी बनाउनु प्रयोग हुने सामानहरू युज गरेर राखेको शङ्कास्पद वस्तु हो होइन। अनि यो चाहिँ अहिले सेफली डिस्पोज भइसकेको छ। यसको फर्दर हामी इन्भेस्टिगेट गर्छौँ।
अनि त्यस पछाडि पछि हजुर रिपोर्ट आउँछ।
जस्तो यो कति शक्तिशाली हो भन्ने कुरा
अनि यो होइन, त्यस्तो केही होइन, यो तसल्ला मात्रै राखेको हो, सर्किट सबै कम्प्लिट भएको हो। तर यसमा चाहिँ हुनुपर्ने कुराहरू चाहिँ एक्सप्लोसिभ मेन कुरा छैन, त्यो भएर त्यस्तो शङ्कास्पद धेरै रिस्की चाहिँ होइन। अब यसको बाँकी हामी पनि अलि डिस्पोज गरेपछि हामीले कलेक्सन गरेका छौँ, हामी चाहिँ नि रिपोर्ट पठाउँछौँ बनाएर, त्यस पछाडि फर्दर के रहेछ थाहा हुन्छ, हामी इन्भेस्टिगेट गर्ने बाँकी छ।
बम डिस्पोजल टोलीले शंकास्पद वस्तु नियन्त्रणमा लिएको र थप अनुसन्धान भइरहेको जनाएको छ। नेपाली महिलाहरूको महान पर्व तीज बिहिबार देशभर यो पर्व धुमधामसँग मनाइँदैछ। दर खाएर बसेका महिलाहरू यस दिन दिनभर निराहार व्रत बसेर भगवान महादेवको पूजा आराधना गर्ने गर्दछन्। देशभरका शिवालयहरूमा पूजाआजा गर्ने महिलाहरूको भिड लागेको छ। विशेष गरी महिला व्रतालु सौभाग्यको प्रतीक रातो पहिरनमा सजिएर शिवालयमा पूजा आराधनाका लागि पुगेका छन्। पशुपतिनाथ मन्दिर बन्द गरिए पनि पशुपति क्षेत्रमा बाहिर भक्तजनहरू पुगेका छन्। पशुपतिनाथको मूल मन्दिर नखुले पनि पशुपति क्षेत्रमा रहेका अन्य शिवलिङ्गमा पूजा आराधनाका लागि भक्तजन जम्मा भएका हुन्। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर महादेवलाई पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। वरदान विपरीत पार्वतीका पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैलाई नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गरिन्। यसरी पार्वती साथीद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत छ।
यो त यस्तो भएछ कि यही डढिदिएको।
संस्कृत भाषाका हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको छ, जसमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकाले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। सुनको मूल्यमा गिरावट आएको छ। सुनको मूल्य 100 रुपियाँले घटेको हो। छापालो सुन प्रति तोला 90,600 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 90,100 रुपियाँमा कायम भएको छ। चाँदीको मूल्यमा पनि गिरावट आएको छ। यस दिन चाँदी प्रति तोला 1,210 रुपियाँ कायम भएको महासंघले जनाएको छ। नेप्से सूचक सामान्य अङ्क घटेर बन्द भएको छ। कारोबार समयभरि नै खासै ठूलो उतार चढाव नदेखिएको बजार अन्तिममा सामान्य अङ्कले घटेर बन्द भएको छ। नेप्से सूचक साताको अन्तिम कारोबार दिन धेरै घटबढ भएन। नेप्से सूचक सम्हालिन खोजेको देखिन्छ। यस दिन नेप्से सूचक 0.62 अङ्कले घटेर 2875.।
बिन्दुमा झरेको छ भने सेन्सिटिभ सूचक पनि 1.53 अङ्कले घटेको छ। कारोबार रकम भने केही बढेको छ। यस दिन कारोबार रकम 7 अर्बमाथि पुगेको छ। त्यस्तै यस दिन 230 वटा कम्पनीको 1,44,74,855 किता सेयर 7 अर्ब 5 करोड 7 लाख 70 हजार रुपियाँमा खरिद बिक्री भएको छ। नेपाल र बङ्गलादेश राष्ट्रिय महिला फुटबल टिम बीचको मैत्रीपूर्ण फुटबलको प्रत्यक्ष प्रसारणका लागि सम्झौता भएको छ। अखिल नेपाल फुटबल संघ र डिस मिडिया नेटवर्कको एक्सन स्पोर्ट्स बीच बिहिबार सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा एन्फाका महासचिव इन्द्रमान तुलाधर र डिस मिडिया अन्तर्गत ओपिएलका चेयरम्यान दयाराम पाण्डेले हस्ताक्षर गरे। सम्झौता अनुसार डिस होम एक्सन स्पोर्ट्सले दुईवटा मैत्रीपूर्ण खेलको प्रसारण अधिकार प्राप्त गरेको छ,
टेलिभिजन 4-5 वटा छ हैन। अब 4-5 वटा टेलिभिजनसँग पनि हामीले कुरा गरिसकेका छौँ र विज्ञापन एजेन्सीहरूसँग पनि कुरा गरिसकेका छौँ। त्यसपछि जुन पुरुष फुटबलमा किन, महिला फुटबलमा किन, फेरि असमानताको कुराहरू होला, त्यो त लगानी गर्ने मान्छेलाई सोध्नु होला। त्यो चाहिँ एन्फाले चाहिँ तपाईँको चाहिँ महिलाले चाहिँ वास्ता नगरेको भन्ने किसिमको चाहिँ त्यस्तो किसिमको फिलिङ हामीले कहिले पनि गरेको छैनौँ। तर के छ भन्दाखेरि यो विज्ञापन लिने कुरा, टिभी राइट लिने भन्ने कुरा त उहाँहरूको चाहिँ मार्केट रिसर्च गरेर लिने हो। त्यसले गर्दाखेरि हामीले धेरैजनासँग कुरा गऱ्यौँ। गरिसकेपछि तपाईँको चाहिँ खालि विज्ञापन मात्र निकालेर त भएन नि, विज्ञापन निकाल्नेलाई पनि मार्केटको चाहिँ कति रेट छ, त्यसको मिनिमम चाहिँ रेट कति छ, त्यसपछि त त्योभन्दा हाई भ्यालुमा जाने कुरामा उहाँहरूको कम्पिटिसन हुन्छ। अब त यसमा त जिरो छ भन्ने कुरा त देखिनु भयो नि तपाईँहरूले। त्यसले गर्दाखेरि चाहिँ हामीले यो सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत जस्तै गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ फेरि लाइभ नगर्दाखेरि यसले चाहिँ नराम्रो इम्प्याक्ट पर्छ भन्ने हिसाबले चाहिँ हामीले यो कामहरू गरेको हौँ।
पनि हामीले युरो कपलाई प्री म्याच पोस्ट म्याच गर्दै ती चिजहरूलाई यहाँहरूमा प्रस्तुत गऱ्यौँ। विशेष त नेपालीले खेल्ने गेमहरू नेपालीले हेर्नै पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो र हामी भरमग्दुर नेपाली खेलकुदको विकास, समृद्धि र स्तर वृद्धिका लागि हामी आफ्नो पक्षबाट क्रियाशील छौँ। एन्फासँगको अलिकति यो सम्बन्ध हुन त हजारौँ माइलको यात्रा गर्नु छ, स्टेप आज सुरु भएको छ। हरेक यात्राको सुरुवात चाहिँ एउटा कदमबाट नै हुन्छ। त्यो कदम आज अगाडि बढाउन पाउँदा ओरिजिनल इन्टरटेनमेन्टको सम्पूर्ण फ्यामिली र म दयाराम पाण्डे, एक्सन स्पोर्ट्स टिम भनौँ, यो सम्पूर्ण टिम नै खुसी छ। धेरै अगाडिदेखि हामी सँगै काम गरौँ, सँगै अगाडि बढौँ र भन्ने कुरा भएको थियो। आदरणीय अध्यक्षज्यू, महासचिवज्यूसँग पनि मेरो निरन्तर कुराकानी भइरहेको छ, त्यहाँको टिमसँग पनि कुराकानी भइरहेको छ। एउटा बाटो सुरुवात भएको छ, निश्चय पनि हामी गन्तव्यसम्म पुग्छौँ र आजको लागि हामी हाम्रो तर्फबाट पूर्ण तयारीमै छौँ, तयारी गर्ने क्रममै छौँ। हामी सकेसम्म राम्रो गर्छौँ, किनकि यो लास्ट आवरको हिजो साँझ अन्तिम आवरमा हामी फाइनल गरेका छौँ र हामीले जे सक्छौँ मौसमले साथ दियोस् त्यो कामना गर्न चाहन्छु, नेपालले जितियोस् त्यो कामना गर्न चाहन्छु। नेपाली भएको नाताले कार्यक्रमको अझै प्रोग्रामको अझै म्याचको अझै हाइप हुन्छ। एज अ ब्रोडकास्टर चाहिँ हामी आफ्नो तर्फबाट कुनै पनि कसुर नराख्ने प्रतिबद्धता यहाँहरूमाझ व्यक्त गर्न चाहन्छु।
जसमा विज्ञापनबाट प्राप्त रकम डिस होम एक्सन स्पोर्ट्स र एन्फाले 50-50% बाँड्नेछन्। एएफसी महिला एसियन कप 2022 छनौटको तयारीका लागि नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1271 जनामा कोरोना संक्रमण पुष्टि। एमसीसीका उपाध्यक्ष फतिमा सुमार नेपालको 4 दिने भ्रमणका क्रममा नेपाल आइपुग्नुभयो। एमसीसी उपाध्यक्ष र केपी शर्मा ओली बीच शिष्टाचार भेट। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.